समीर भट्टको दोस्रो फिल्म बलिदान सुटिङको बिचमै रोकियो। नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। फिल्म बलिदानको पहिलो सेड्युलमा काम गरेको झन्डै 2 महिना बितिसक्दा पनि पैसा नपाएपछि प्राविधिकहरूले सुटिङ नै रोकिदिएका छन्। निर्माण टिमले बुधबार काठमाडौँबाट सुटिङका सामानहरू पूर्वतिर लैजान खोजेका थिए, तर प्राविधिक सङ्घले रोकिदिएको थियो। प्राविधिकहरूले पारिश्रमिक नपाएको गुनासो गरेपछि प्राविधिक सङ्घले निर्माण पक्षसँग छलफल गरेको थियो। दुवै पक्ष बीचको छलफलपछि प्राविधिकहरूको पारिश्रमिक स्वरूपको सन्तोष सेनले चेक दिएका थिए, तर चेक साटिनेमा प्राविधिक ढुक्क देखिएनन्। निर्माण टिमका एक सदस्यका अनुसार क्यामेराम्यानदेखि लाइटम्यानसम्मले पारिश्रमिक पाएका छैनन्। फिल्म निर्माणको पहिलो सेड्युलमा मेकअपम्यानदेखि किचनसम्मको पारिश्रमिक दिएको देखिएन। टेक्निसियन र इक्विपमेन्ट समेत गरेर 20 लाख हाराहारी पारिश्रमिक दिन बाँकी रहेको खुलेको छ। फिल्म निर्माणदेखि नै सन्तोष सेन लफडामा परिरहेका छन्। फिल्मको छायाङ्कनमा पनि फरक फरक क्यामेराम्यानले काम गरिरहेका छन्। सुरुवातमा पुरुषोत्तम प्रधानले फिल्म खिचेका थिए। उनकै समयमा फिल्मको टिजर खिचिएको थियो। सेनले फिल्मलाई अब्बल बनाउने भन्दै दक्षिण भारतीय क्यामेराम्यान सहितको टिम भित्र्याएर इटहरीमा रहेको फिल्म सेटमा खिच्न लगाएका थिए। बलिदानलाई दक्षिण भारतका चर्चित प्राविधिकहरू द्वन्द्व निर्देशक स्टन्डर साम र छायाकार शरण ऋषि लगायत 50 जनाको प्राविधिक टोलीले निर्माण गर्ने भनिएको थियो। भारतीय क्यामेराम्यानको टिमसँग करिब 20 दिन हाराहारीको खिच्ने सेड्युल रहेको थियो, तर उनीहरू बीच एकाएक मनमुटाव भएपछि क्यामेरा लगायतका इक्विपमेन्ट छाडेर टिम भारत नै फर्कियो। उनीहरू इक्विपमेन्ट छाडेर 3 दिनमा नै भारत फर्किएको थिए। पुरुषोत्तम आफ्नै फिल्म पिताम्बरमा जुटेपछि फिल्म खिच्न सञ्जय लामा पुगेका थिए। लामाले 19 देखि 20 दिनसम्म खिचेपछि सेटमा फेरि लफडा पर्यो। सेटमा नै लफडा परेपछि त्यहाँको ठाउँ बलिदान टिमले छाड्नुपर्ने अवस्था सिर्जना भयो। लामो समयसम्म फिल्मको छायाङ्कन हुन नसकेपछि अहिलेसम्म रोकिएको छ। भदौमा हैतालिका तीजको अवसर पाएर मोरङबाट फिल्मको निर्माण सुरु भएको थियो। छायाङ्कन लगायतको काम आधा मात्र भएको निर्माण टिमका एक सदस्यले जानकारी दिएका छन्। फिल्मका प्राविधिकहरूले पैसा नपाउन्जेल फिल्म खिच्न नदिने अडान कसेपछि रोकिएको काम कहिलेबाट सुरु हुन्छ अहिलेसम्म यकिन भएको छैन। फिल्म निर्माणबारे कुरा गर्न निर्माता सन्तोष सेनसँग सम्पर्क गर्ने प्रयास गर्दा समेत सम्पर्क हुन सकेको छैन। सुनसरीको इटहरी मोरङको कानेपोखरीमा भव्य सेट निर्माण गरेको यो फिल्ममा अभिनेत्री ऋचा शर्मादेखि समीर भट्ट, अर्पण थापा, सौगात मल्ल र दिव्या देवल लगायतका कलाकारहरू अनुबन्धन भएका छन्। समीर पहिला बलिदानबाटै डेब्यू हुने तयारीमा थिए। पछि उनका बुबा विराजले बाह्र गाउँ निर्माण गरेर पहिला उक्त फिल्म रिलिज गरेका थिए। कथा अनि पटकथा लगायतका पक्षमा फिल्म कमजोर भए पनि एक्सनका कारण दर्शकले रुचाउँदा व्यापारिक रूपमा सफल भएको थियो। फिल्मले 25 करोडको ग्रस कलेक्सन गरेको निर्माण पक्षले दावी समेत गरेको छ। सन्तोषले यसअगाडि दक्षिण भारतीय फिल्मको शैलीमा प्रेमगीत 3 बनाएका थिए। नेपाल र भारतमा एकै पटक रिलिज भएको फिल्म प्राविधिक रूपमा भने निकै कमजोर रहेको थियो। आशु सेन फिल्म प्रणाली र सन्तोष सेनको प्रस्तुति रहेको बलिदानका निर्माता पवन ब्रान्डफोर्ड विष्ट हुन्। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।